आफूलाई प्रखर प्रजातन्त्रवादी भन्ने कांग्रेस यतिखेर आफ्नो लोकतन्त्रलाई हरण गरेको छ, लोकतन्त्रलाई कत्लेआम गरेको छ। मैले यो प्रमाणका आधार भनेको कंग्रेसलाई मैले आरोप लगाउन खोजिराखेको छैन, एमालेलाई मैले आरोप लगाउन खोजिराखेको छैन। कंग्रेसको सिद्धान्तमा के भन्छ भने स्वतन्त्र न्यायपालिका भन्छ। स्वतन्त्र न्यायपालिकामाथि उसले आफ्नो हस्तक्षेप गरेर सुशीला कार्कीलाई अस्ति हटाउँदै शेरबहादुर देउवाहरूले भन्दैछन् हामी प्रजातन्त्रवादी। प्रजातन्त्रको सिद्धान्तले स्वतन्त्र न्यायपालिका भन्छ, प्रजातन्त्रको सिद्धान्तले स्वतन्त्र न्यायपालिका भन्छ, तर कांग्रेसहरू न्यायालयमाथि हस्तक्षेप गर्न खोज्दैछन्। त्यसै कारण अब कांग्रेस रहेन, कांग्रेसको विकल्पमा यो गठबन्धन तपाईहरूको बीचमा रहेको छ। गठबन्धन र मसाल चिन्ह रुखको विकल्प बनेर न मसाल चिन्ह तपाईहरूको बीचमा आएको हो। म एमालेका साथीहरूले घाम चिन्हको विषयमा खुब चर्चा गर्नुभएको छ। म कमरेड केपी ओलीलाई धेरै आरोप लगाउन चाहन्न। कुनै बेला महाकाली बेच्ने बेला, महाकाली भारतलाई सुम्पने बेला मैले यो केपी ओलीलाई आरोप लगाउन खोजिराखेको छैन। यो प्रमाणले भन्छ, तथ्यले भन्छ, तथ्यले भनेको कुरा भन्न पाउनुपर्छ लोकतन्त्रमा। म तथ्यलाई भन्दैछु। त्यसै कारण महाकाली भारतलाई सुम्पने बेलामा केपी ओलीले के भन्दै हुनुहुन्थ्यो, भारतसँग नमिल्यो भने नेपाल चल्दैन भनेर संसदमा भाषण गर्नुभएको थियो। त्यतिखेरको टेप रेकर्ड जिउका तिउ छ। महाकाली बेच्ने केपी ओली यतिखेर करम राष्ट्रवादी, आफू पुरा पक्कर राष्ट्रवादी बनेर निस्किनु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो सङ्घीयता यो देशमा असम्भव छ। ए सङ्घीयता, उहाँले उखान टुक्का हाल्दै भन्नुभयो सङ्घीयता आउनै सक्दैन, सङ्घीयता नयाँ संरचनाको कुरा भन्दै चाहनुहुन्थेन। तर अहिले नेकपा एमालेको सूर्य चिन्ह सङ्घीय संविधानमा भोट माग्न आइराखेको छ। केपी ओलीले हिजो भनेको कुरा सम्झिनुहोस्, आज सङ्घीय संविधान छ। केपी ओली कमरेड, सङ्घीयता आयो कि आएन? सङ्घीयता आयो, सङ्घीयता आयो, समावेशिता आयो। किनकि सङ्घीयता नेपालमा आवश्यक थियो, त्यसकारण सङ्घीयता आयो। केपी ओलीलाई म हिजो एकचोटि भनेको कुरा स्मरण गर्न चाहन्छु। कमरेड प्रचण्डलाई मैले धेरैचोटि खेलेको छु। म हिजो माओवादीको एउटा कार्यकर्ता, तपाईँहरूसँग 63 सालमा माओवादीमा नमस्कार गरेर भोट हाले, भोट माग्न आउने एउटा कार्यकर्ता मध्ये म पनि हुँ। त म किन वैकल्पिक राजनीतिक शक्तिको पक्षमा लागे? म त्यतिखेर माओवादीले यो देशमा केही गर्छ भनेर माओवादीको पक्षमा लागेको थिएँ। तर माओवादीले आफ्नो कमरेड प्रचण्डले आफ्नो नाता गोता बाहेक अन्य कुनै मान्छेलाई हेर्नु भएन। कमरेड प्रचण्डले जनतालाई हेर्नु भएन, महलहरूलाई हेर्नुभयो, पुँजीपतिहरूलाई हेर्नुभयो, आफ्ना छोरा नातिहरूलाई हेर्नुभयो, छोरीहरूलाई हेर्नुभयो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, म चितवनको उदाहरण दिन चाहन्छु। आज कमरेड प्रचण्ड र शेरबहादुर देउवा रेणु दाहालको भोट माग्न चितवनमा जाँदै हुनुहुन्छ। रेणु दाहाललाई जिताउन कमरेड प्रचण्ड अनि शेरबहादुर देउवा जाने। प्रचण्ड र शेरबहादुर किन मिले? किन मिले? पैसाका लागि मिलेका छन्, छोरा छोरीका लागि मिलेका छन्, नातापातका लागि मिलेका छन्। अनि कसरी काङ्ग्रेस र माओवादीको सिद्धान्त मिल्छ? त्यसकारण यहाँ सिद्धान्तको दुहाई छोडिदिनुहोस्, सिद्धान्तको रटान छोडिदिनका निम्ति अनुरोध गर्दछु। म भन्छु, यो चोटि नेकपा एमाले गाई चिन्हमा काठमाडौँमा मतदान माग्यो। नेकपा एमाले गाईमा छाप माग्यो। गाईमा किन माग्यो? नेपालको संविधानमा हिन्दू राज्य होइन, धर्मनिरपेक्षता छ, सङ्घीयता छ, राजतन्त्र होइन गणतन्त्र छ। तर गणतन्त्रवादीलाई उसले आफूले भोट माग्दैछ र भन्दैछ म त पक्खर कम्युनिस्ट हुँ। राजतन्त्रसँग गाईमा भोट माग्नेहरू कसरी कम्युनिस्ट हुन सक्छन्? त्यसकारण कम्युनिस्टको झन्डा फालिदिनुहोस्, राप्रपाको झन्डा बल्खु दरबारमा टाङ्नुहोस् कमरेड केपी ओली। म केपी ओलीलाई भन्न चाहन्छु, प्रचण्ड र देउवाको मैले अघि नै कुरा गरेँ। त्यसै कारण यो चोटि हामी सूर्यको विकल्प मसाल, हँसिया हतौडाको विकल्प मसाल, रुखको विकल्प मसाल गरेर उदाएका छौँ। यो मसालले भ्रष्टाचारीहरूलाई पोल्नेछ, उज्यालोको प्रतीक हुनेछ, नेपाली जनताको सहाराको प्रतीक मसाल हुनेछ, उज्यालो युगको सुरुवात हुनेछ। यो चोटिको मतदान तपाईँहरूले मसाल चिन्हमै गर्न आवश्यक छ।